नमस्कार, आज म दुई शब्द होलीको बारेमा बोल्न गइरहेको छु। होली धार्मिक तथा सामाजिक दृष्टिकोणद्वारा एउटा महत्त्वपूर्ण महान पर्व हो। यो पर्वलाई रङको पर्व पनि भनिन्छ। यो पर्व फागुनको पूर्णिमामा मनाइन्छ। होलीको धेरै कहानीहरू छ। एउटा कथन अनुसार एउटा राक्षस राजा हिरण्यकश्यपको छोरा प्रहलाद हरिभक्त थिए। उहाँलाई जति डराए पनि उहाँले हरिभक्ति छोड्नु भएन। उहाँलाई मार्नुको धेरै कोसिस गरिएको थियो तर सबै असफल भयो। त्यसपछि होलिकाले आफ्नो शक्तिको घमण्डमा आफ्नो दाजु हिरण्यकश्यपलाई भन्यो कि म प्रहलादलाई मार्न सक्छु। त्यसपछि उहाँले दाउरा जम्मा गरिकन एउटा दाउराको दर बनाइकन होलिकाले आफ्नो आफ्नो शक्तिशाली शर ओढेर प्रहलादले आफ्नो गोदीमा लिएर त्यो दाउराको दरमा बस्नुभयो। त्यसपछि हिरण्यकश्यपको प्रहरीले त्यो दाउराको दरमा आगो बालिदियो। त्यसपछि भगवान् श्री विष्णुको कृपाले हावा चल्यो र होलिकाले ओढेको सल उड्यो र प्रहलादलाई छोप्यो। त्यसपछि होलिका जलेर खरानी भयो। त्यो होलिका जल्नुको कारण होली मनाइन्छ। अर्को कथन अनुसार जब राधा र कृष्ण प्रेममा रङ्ग लगायो तब त्यो दिवसलाई सम्झनामा राख्नुको लागि हिन्दू धर्मको मानिसहरू रिस, द्वेष, अहङ्कार आदिलाई हटाएर प्रेमका साथ एक अर्कालाई इज्जत तथा सम्मान दिनका लागि होली मनाउन थाले। अर्को कहावत अनुसार जब शिवजीलाई मायाको देवताले कमोद वान लगाउनु भएको थियो, तब शिवजी क्रोधित भएर आफ्नो तेस्रो आँखाले उहाँलाई ध्वस्त गर्नुभयो। त्यसपछि उहाँको पत्नीले घोर तपस्या गरिकन शिवजीलाई प्रसन्न गर्नुभयो। त्यसपछि उहाँलाई प्रसन्न गर्नुभयो र वरदानमा मायाको देवतालाई जीवित गर्नको लागि वरदान माग्यो। जब मायाको देवता जीवित भयो त्यसपछि सबै देवताहरू खुसीको जश्न मनाउन थाल्यो तथा यो खुसीको जश्नलाई होलीको रूपमा मनाइन्छ। अब कुरा यो हुन्छ कि हामी होलीको फाइदा के हो? होलीको फाइदा ठुलो ठुलो जातको होस् वा सानो जातको होस्, गरिब होस् वा धनी होस्, कालो होस् वा गोरो होस्, सब मिलेर बसोस्, त्यसको फाइदा हो यो। जस्तै इन्द्रधनुष हेर्दा मानिसको खुसी हुन्छ, त्यस्तै समाजमा मिलेर बस्दा समाज प्रेमदायक र शान्तिदायक लाग्छ। अब फेरि कुरा यो उठ्छ कि होलीको रङको विशेषता के हो? होलीमा विभिन्न रङको विभिन्न विशेषताहरू छन्। रातो रङको प्रेम जनाउँछ, पहेँलो रङले आत्मसुरक्षा तथा स्वस्थ जनाउँछ, निलो रङले भगवान श्री कृष्णको रङ जनाउँछ तथा हरियो रङले वसन्त ऋतुको आउने तथा आफूभित्र भएको सकारात्मक कुराको पूर्वजन्म गर्ने हो। अब फेरि कुरा यो उठ्छ कि होली कसरी मनाइन्छ? होलीको दिन विभिन्न उज्रो कपडा लगाएर विभिन्न पकवान बनाउँछ र खान्छन्। होली खेल्न जाँदा अरूको घरमा पनि पकवान बनाउँछन्, अरू ठाउँमा मासु पनि बन्छन्। यस दिन अबिर तथा रङले मान्छेहरूसँग खेल्छ। आफू जस्ता भाइ बहिनी तथा साथीहरूसँग अबिर तथा रङ लगाएर खेल्छन् तथा आफूभन्दा ठुलो दाजुभाइहरूसँग अबिरमा खुट्टामा अबिर लगाएर ढोग्छन्। मिति अनुसार आज पहाडी होली छन्, भोलि अरू ठाउँ तराई होली छन् र पर्सि जनकपुरको होली छन्। मैले सुने अनुसार मथुरामा 45 दिनको होली मनाउँछन्। कुनै दिन फुलले मात्र मनाउँछन्, कुनै दिनले फलफुलले मात्र मनाउँछन्, कुनै दिन अबिरले मात्र मनाउँछ र कुनै दिन महिलाहरूले पुरुषलाई लट्ठी मारेर होली मनाउँछन्। र अन्त्यमा म भन्न चाहन्छु कि खुसी र सुखी मान्छे होस् र आफ्नो स्वास्थ्य राम्रो होस्, त्यसको लागि म होलीको शुभकामना दिन्छु। धन्यवाद।